नमस्कार। कहिले सोच्नु भएको छ, हामीसँग धन सम्पत्ति नहुँदा पनि अरूलाई दिन सक्ने सबैभन्दा बहुमूल्य उपहार के होला? त्यो हो प्रसन्नता अथवा खुसी। आज हामी पण्डित श्रीराम शर्मा आचार्यज्यूको हिन्दी पुस्तक हस्तखेलत जीवन जगामा आधारित भएर हाँस्दै मुस्कराउँदै जीवन जिउने कलाको रहस्य खोतल्नेछौँ। आउनुहोस्, यो सुन्दर यात्रा सुरु गरौँ।
ल, त्यसो भए हाम्रो आजको यात्रा कस्तो हुनेछ त? हामी पाँचवटा चरणमा अघि बढ्नेछौँ। सुरुमा हामी खुसीको एउटा ठूलो भ्रमलाई तोड्नेछौँ। त्यसपछि रोचक कथाहरूबाट खुसीको वास्तविक शक्ति के हो भनेर बुझ्नेछौँ। अनि अन्त्यमा त्यो खुसीलाई आफ्नो दैनिक जीवनको हिस्सा बनाउने केही सरल तरिकाहरू पनि सिक्नेछौँ।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, खुसीको भ्रम। हामीमध्ये धेरैले खुसीलाई कहाँ खोजिरहेका हुन्छौँ? सायद बाहिरी चिजहरूमा, होइन त? तर के खुसीको साँचो स्रोत त्यही हो त? आउनुहोस्, यो सामान्य तर गहिरो भ्रमलाई अलिकति चिरफार गरेर हेरौँ।
एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ है त। के खुसी साँच्चै धन र भौतिक साधनबाटै आउँछ? समाजले त हामीलाई यही सिकाउँछ कि जति धेरै साधन भयो उति नै धेरै खुसी। तर के वास्तविकता पनि यही हो त?
यहाँनिर एउटा निकै नै गहिरो कुरा छ। आम धारणाले के भन्छ भने सुख भनेको साधन हो, तर आचार्यज्यूको ज्ञानले भन्छ सुख साधनमा होइन, मनोदशामा छ। मतलब खुसी हामीसँग के छ भन्ने कुरा होइन, बरु हामी कस्तो सोच्छौँ भन्ने कुरा हो। यो बाहिरी वस्तुभन्दा पनि भित्री अवस्था हो।
त्यसो भए यदि खुसी बाहिर छैन भने कहाँ छ त? हो, यही प्रश्नले हामीलाई हाम्रो दोस्रो खण्डमा लैजान्छ। खुसी एक भित्री शक्ति। यसको अर्थ के हो भने खुसी बाहिरबाट खोज्ने कुरा होइन, यो त हाम्रो भित्रै छ। एउटा यस्तो गुण जसलाई हामी आफैले विकास गर्न सक्छौँ।
यसको मुख्य अवधारणा हो प्रसन्नता। प्रसन्नता भनेको नि विशुद्ध रूपमा एक मानसिक अवस्था हो। यो हाम्रो भित्री संस्कारमा भर पर्छ, बाहिरी परिस्थितिमा होइन। र सबभन्दा सुन्दर कुरा के हो भने यो एउटा ईश्वरीय वरदान हो, जुन भाग्य वा धनले मात्रै पाउने होइन, यो त सबैका लागि उपलब्ध छ।
अब हेरौँ, खुसी र दुखी मानसिकताले संसारलाई कसरी फरक तरिकाले हेर्छ। दुखी मनले जहिले पनि गुनासो गर्छ, अभाव खोज्छ, आफूभन्दा सम्पन्नसँग तुलना गरेर आफूलाई अभागी ठान्छ। तर खुसी मनले चाहिँ आफूसँग जे छ त्यसैमा गुण देख्छ, कृतज्ञ हुन्छ र आफूलाई भाग्यमानी मान्छ। हेर्नुहोस् त, संसार एउटै हो, तर हाम्रो हेर्ने दृष्टिकोणले नै त्यसलाई स्वर्ग वा नर्क बनाइदिन्छ।
अब पालो केही यस्ता कथाहरूको जसले हामीलाई सिद्धान्त मात्र होइन, जीवनमा खुसी कसरी उतार्ने भनेर देखाउँछ। यी कथाहरूले कठिनभन्दा कठिन परिस्थितिमा पनि खुसी कसरी जीवित रहन सक्छ भन्ने कुरा सिकाउँछन्।
आउनुहोस्, कल्पना गरौँ प्राचीन एथेन्सको महान दार्शनिक सुकरात आफ्ना शिष्यहरूसँग गम्भीर ज्ञानको चर्चा गर्दै हुनुहुन्छ। तर उहाँको घरको वातावरण भने त्यति शान्त थिएन। कारण थिइन् उहाँकी अलिक कर्कश स्वभावकी श्रीमती।
एक दिनको कुरा हो, उहाँकी श्रीमतीले पहिले त चर्को स्वरमा गाली गरिन्। कसैले वास्ता नगरेपछि उनी भित्रबाट भाँडा माझेको फोहोर पानी ल्याएर सुकरात र उहाँका अतिथिहरूमाथि खन्याइदिन्। सबैजना त छक्क परे, तर सुकरात उहाँ मुस्कुराउनु भयो र एकदमै शान्त भावमा भन्नुभयो, मैले त सुनेको थिएँ गर्जने बादलहरू बर्सिँदैनन् भनेर, तर आज त बादल गर्जी पनि रहेको छ र बर्सी पनि रहेको छ। हेर्नुहोस् त, उहाँको यो एउटै हास्यपूर्ण जवाफले पुरै तनावपूर्ण माहौललाई कति हल्का बनाइदियो।
अब एउटा अर्को सन्तको कथा सुनौ, सन्त तुकारामको। एक दिन उहाँलाई कसैले केही उखुका लाख्राहरू उपहार दिएछन्। घर फर्किने क्रममा बाटोमा भेटिएका हरेक बच्चाको अनुहारमा खुसी छर्नका लागि उहाँले एक एक गर्दै उखु बाँड्दै जानुभयो। जब उहाँ घर पुग्नुभयो, उहाँको हातमा केवल एउटा उखु बाँकी थियो। यो देख्ने बित्तिकै उहाँकी श्रीमती रिसले आगो भइन्। उनले त्यही उखु खोसेर तुकारामको ढाडमा बजारिन्, जसले गर्दा उखु दुई टुक्रा भयो। तर तुकारामले ती दुवै टुक्रा उठाए, मुस्कुराए र प्रेमले भने, लौ, भगवानले हाम्रो लागि पहिले नै भाग लगाइदिनु भएछ। एउटा टुक्रा तिमी खाऊ, अर्को म खान्छु। तुकारामको यो शान्त र प्रेमपूर्ण व्यवहारले उहाँकी पत्नीको सारा रिसलाई एकैछिनमा पगालिदियो। उनी निशब्द भइन्।
यी कथाहरूबाट हामीले सहिष्णुता र शान्तिको शक्ति देख्यौं। अब कुरा गरौं हाँसोको, जुन आफैमा एक अमूल्य उपहार हो। हाँसो भनेको केवल एक शारीरिक प्रतिक्रिया मात्र होइन, यो त मनलाई स्वस्थ राख्ने र सम्बन्ध जोड्ने एउटा शक्तिशाली औजार पनि हो।
महात्मा गान्धीको जीवनको एउटा रमाइलो प्रसङ्ग सुनौ। एक युवक उहाँलाई भेट्न आए। गान्धीजीले सोध्नुभयो, बाबु, तिम्रो नाम के हो? युवकले भने, अग्रवाल। गान्धीजी मुस्कुराउँदै भन्नुभयो, अग्रवाल अर्थात् अगाडि हिँड्ने त म हुँ, तिमी त मेरो पछि पछि आएकाले पिछुवाल, पछाडि हिँड्ने भयो नि। यो सुनेर त्यहाँ भएका सबैजना हाँसे। कति रमाइलो होइन त?
यस्तै केरलका पूर्व मुख्यमन्त्री नम्बुदुरीपाद, जो बोल्दा अलि भकभकाउनुहुन्थ्यो, उहाँलाई एक पत्रकारले सोधेछन्, के तपाईँ सधैँ यसरी नै भकभकाउनुहुन्छ? उहाँले तुरन्तै जवाफ दिनुभयो, जी होइन, म केवल बोल्दा मात्र भकभकाउँछु। उहाँको यो हाजिर जवाफले देखाउँछ कि आत्मस्वीकार र हास्यले कुनै पनि परिस्थितिलाई कति सजिलै हल्का बनाउन सक्छ।
ल, यति धेरै ज्ञान र कथाहरू सुनिसकेपछि अब प्रश्न उठ्छ, यसलाई आफ्नो जीवनमा लागू कसरी गर्ने त? हो, अब हामी यही कुरा गर्नेछौँ हाम्रो अन्तिम र सबैभन्दा व्यवहारिक खण्डमा, आनन्दित जीवनको अभ्यास। त्यसो भए खुसीलाई जीवनमा कसरी उतार्ने? यहाँ चारवटा एकदमै सरल अभ्यासहरू छन्। पहिलो, हरेक दिन आफूले पाएका आशिषहरूलाई हेर्नुहोस् र कृतज्ञ बन्नुहोस्। दोस्रो, हरेक मान्छे र परिस्थितिमा राम्रो पक्ष खोज्ने प्रयास गर्नुहोस्। तेस्रो, सधैँ आशावादी भएर एउटा उज्ज्वल भविष्यको कल्पना गर्नुहोस्। र चौथो, सबैभन्दा महत्त्वपूर्ण, मुस्कुराउने र हाँस्ने बानी बसाल्नुहोस्। याद राखौँ, खुसी कुनै संयोग होइन, यो त एउटा अभ्यास हो।
एउटा कुरा के हो भने मुस्कुराएको अनुहार, चाहे त्यो जस्तो सुकै किन नहोस्, सधैँ सुन्दर देखिन्छ। जसरी फुलेको सुन्दर फूलले मौरीलाई आफूतर्फ आकर्षित गर्छ, ठिक त्यसरी नै हँसमुख र प्रसन्न व्यक्तिले पनि स्वाभाविक रूपमा साथी, समर्थक र सद्भावलाई आफूतर्फ आकर्षित गर्छ।
आउनुहोस्, यो यात्रालाई आचार्यज्यूको यही शक्तिशाली सन्देशका साथ समाप्त गरौँ। हाँस्नु एक दैवी गुण हो र अरूलाई हँसाउनु एक उत्कृष्ट स्तरको उपकार हो। यो अमूल्य उपहार हामी आफैले पनि अनुभव गरौँ र अरूलाई पनि खुलेर बाँडौँ।